आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा 4 दिन सैद्धान्तिक छलफल भयो, तर कुनै दिन पनि बैठक कक्ष भरिएन। यति महत्त्वपूर्ण विषयमाथिको छलफललाई सांसदहरूले गम्भीरतापूर्वक लिँदै लिएनन्। उनीहरू बैठकमा जाँदै नगएका होइनन्, गए तर बसेनन्, अर्थात् हाजिर गरेर टाप कसे। आफ्नो पालोमा चर्का कुरा गरेका अधिकांश सांसद अर्थमन्त्रीले जवाफ दिने बेला बैठक हलमा देखिएनन्। यसले उनीहरू बैठक भत्ता र यातायात खर्च बापत २,००० रुपैयाँ लिनका लागि मात्र संसद भवन गएका भन्नेहरूलाई बल पुगेको छ।
अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते बजेट प्रस्तुत गर्दा बैठक कक्ष भरिएको थियो। सांसदहरू बजेट भाषण सुरु हुनु पहिले नै कुर्सीमा बसिसकेका थिए। बजेटको सैद्धान्तिक पक्षमाथि जेठ 17 देखि लगातार 4 दिन छलफल भयो। यसपालि सरकार पक्षकै कतिपय सांसदले बजेटको खुलेरै विरोध गरे।
समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा थिएँ, त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन।
प्रमुख प्रतिपक्षी दल एमालेका सांसद विभाजित जस्तो देखिए। पार्टीका अधिकांश सांसदले बजेटको विरोध गर्दा एमालेका केही सांसदले भने बजेटलाई अघिल्लो सरकारले ल्याएको बजेटको कपी पेस्ट नै भने।
यो पहिला प्रतिपक्षीहरूले हाम्रो सरकार भएको बेला केपी ओलीले सपना बाँड्छ सपना बाँड्छ भनेर एकदम धेरै आलोचना गर्नुहुन्थ्यो साथीहरूले। अहिलेको यो बजेट वक्तव्य ओली सरकारको बेलाको बजेट वक्तव्यको कपी पेस्ट छ।
छलफलमा सत्तारूढ र प्रतिपक्षी दलका जम्मा 127 सांसदले भाग लिए, जबकि प्रतिनिधि सभामा अहिले 268 सांसद छन्। छलफलमा सांसदहरूको रुचि नै देखिएन। उनीहरू संसद भवन जाँदै नगएका भने होइनन्। संसद सचिवालयको रेकर्ड अनुसार जेठ 17 गते 227, 18 गते 212, 19 गते 215 सांसदले हाजिर गरेको देखिन्छ। तर हाजिर अनुसार सांसदहरूको सङ्ख्या बैठक कक्षमा कुनै दिन पनि देखिँदैन। सांसदहरू हाजिर गरेर टाप कसे। संसद सचिवालयले सांसदहरूलाई बैठक बसेको दिन बैठक भत्ता बापत झनै 1000 र यातायात खर्च बापत 1000 रुपियाँ दिन्छ। अधिकांश सांसद भत्ता लिने भूमिकामै सीमित देखिएका छन्। बजेटमाथिको छलफललाई उनीहरूले महत्त्व नै दिएनन्। शुक्रबार अर्थमन्त्री शर्माले जवाफ दिने तालिका थियो। बैठक बिहान 11 बजे सुरु भए पनि सांसदहरू अपराह्न 3 बजेसम्म पनि हाजिर गर्ने प्रयोजनका लागि संसद भवन गइरहेका थिए। अर्थमन्त्री शर्माले जवाफ दिइरहँदा बैठक कक्षका अधिकांश कुर्सी खाली थिए। आफ्नो पालोमा बजेटको चर्को विरोध गरेका एमाले सांसदहरू नै जवाफका बेला हाजिर गरेर हिँडिसकेका थिए। अर्थमन्त्री शर्मासँग शुक्रबार 35 सांसदले मात्र प्रतिप्रश्न गरे। एमाले सांसदहरूले छलफलका क्रममा चुनावी सरकारलाई वर्षभरिका लागि बजेट ल्याउने अधिकार नरहेको भनेर विरोध गरेकोमा अर्थमन्त्री शर्माले उनीहरूसँग 5 महिनाका लागि मात्र बजेट ल्याउने व्यवस्था कहाँ छ भनेर उल्टै प्रश्न गरे।
मैले संविधानमा यति महिनाको मात्रै बनाउने बजेट भन्ने कतै देखिनँ। 5 महिनाको मात्रै बजेट बनाउनु पर्छ भन्ने व्यवस्था संविधानमा रहेनछ। हरेक सरकारले जस्तोसुकै अवस्थामा पनि वार्षिक बजेट नै प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। त्यही व्यवस्था नै यहाँ अहिले प्रस्तुत गरेको बजेट पनि त्यही हो। मान्य सदस्यहरूलाई म यो आग्रह गर्न चाहन्छु, 5 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, 7 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो। त्यो संवैधानिक व्यवस्था भेटिएन। अन्य सदस्यहरू।
नीति तथा कार्यक्रममाथि संसदमा 3 घण्टा लामो भाषण गरेर सत्तारूढ दलका सांसदको आलोचनाको तारो बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटमाथि भने बोल्न आवश्यक नै ठानेनन्। हुन त उनी बैठकमा बस्ने भन्दा हाजिर गरेर हिँड्ने सूचीमै पर्छन्। अरू पार्टीका शीर्ष नेता पनि ओलीभन्दा अलग रहन सकेनन्। बैठकमा भत्ता लिने प्रयोजनका लागि मात्र गए जस्तो देखियो। बजेटमाथिको छलफलमा बैठक कक्षमा खाली कुर्सी देखिनुले एकातिर सांसदहरूको काम र प्राथमिकता के भन्ने प्रश्न त उब्जिएको छ नै, अर्कातिर उनीहरूमा अनुशासन नै नभएको सन्देश पनि गएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा आज मूल्य वृद्धि विरुद्ध दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल र बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्रीले जवाब दिने कार्यसूची थियो। तर यति महत्त्वपूर्ण कार्यसूचीको बैठकमा सांसदहरूको उपस्थिति निराशाजनक देखियो। संसद बैठक कक्ष प्राय खाली देखिँदा संसद भवन बाहिर भने सांसदहरूको ओहोर दोहोर चलिरह्यो। बैठकमा नदेखिएका सांसद हाजिरी खातामा भने पुरापुर देखिएका छन्।
यति बेला 12:30 बज्यो। प्रतिनिधि सभामा अहिले मूल्यवृद्धि विरुद्ध सांसदहरूले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि घनीभूत रूपमा छलफल भइरहेको छ। तर यति महत्त्वपूर्ण र संवेदनशील विषयमा छलफल गर्न सांसदहरूले महत्त्वका साथ संसद हलभित्र जसरी उपस्थिति जनाउनु पर्ने थियो त्यो उपस्थिति भने देखिएको छैन। सांसदहरू अहिले पनि आउने क्रम जारी छ। बैठक सकिन लाग्यो, भर्खर आउनुभयो। लाग्नु भएको?
हजुर।
अनि मन्त्रीले जवाफ दिने बाँकी छ त?
होइन, थिएन त, अर्को मिटिङ छ क्या।
के को मिटिङ छ?
हाम्रो डिएनएफको, राष्ट्रिय दलितको नि।
हाम्रो समितिको बैठक छ एउटा समितिको, त्यो सकेर आइहाल्छौँ एकैछिनमा हो।
यति महत्त्वपूर्ण विषयहरू बजेटमा प्री बजेटदेखि हामी हेरिरहेका छौँ, खाली छ कि संसद भवनभित्र? एकदम लाजमर्दो विषय भयो।
नबस्ने मात्र होइन, म त नबस्ने कुरा एउटा, त्योभन्दा पनि यस्तो खालको छलफलमा भागै नलिने। मैले लामो समयदेखि संसदमा याद गरिरहेको छु, जनजीविकासँग जोडेको यस्तो खालको विषयहरू आउँछ भने त्यो शीर्ष भनेको नेताहरू कहिले पनि भाग लिनुहुन्न, यो चाहिँ अरूलाई छोडिदिएको हुन्छ होइन। मैले यस्तो थुप्रै सङ्कल्प सार्वजनिक महत्त्वको प्रस्तावहरूमा अथवा अब हेर्नु होला पर्सि बजेटको मन्त्रालयको छलफलमा, अनि त्यो देख्दा देख्दै बानी पर्दा पर्दै अरू पछाडि जसले सिक्ने हो उसलाई पनि के लाग्छ होला भने ठुलोले नगरेको कुरा हामीले पनि नगर्ने भन्ने लाग्छ होला, सायद त्यो भएर पनि होला एउटा चाहिँ।
अब अर्थमन्त्रीले के बेरमा जवाफ दिनु होला? यहाँले पनि धेरै प्रश्न गर्नुभएको छ, यहाँ बस्नुहुन्छ कि जानुहुन्छ?
म आउँछु, अहिले सिंहदरबार गएर आउँछु, अर्थमन्त्रीको जवाफ त सुन्नै पर्नेछ।
अर्थमन्त्रीले जवाफ दिने बाँकी छ।
म खाना खान गएको,
खानु भएको छैन?
बिहान आएको।
अनि आउनुहुन्छ कि नै त?
के अरे बहिनी?
अहिले फेरि आउनुहुन्छ?
आउने,
ए, अर्थमन्त्रीको जवाफ सुन्न
पुरै बस्ने होस् भरेसम्मै, सकुन्जेलसम्म बैठक।
ए हस्। 2 बज्यो, सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल सकिन लाग्यो, तर पनि सांसदहरू आइरहेका छन्।
अनि यो विश्वभरि यस्तै छ। म अमेरिका गएको थिएँ, पार्लियामेन्ट चलिरहेको थियो, चल्दा जम्मा बोल्ने मान्छे बाहेक अर्को कोही पनि थिएन। सभामुख ड्यासमा थिए, बोल्ने मान्छे थिए। तपाईँ बेलायत जुनसुकै पार्लियामेन्टमा पनि त्यस्तो देखिन्छ।
अहिले 2:45 भयो। संसद सचिवालयको सुविधा शाखाबाट हामीले लिएको जुन सांसदको हाजिरी अनुसार अहिलेसम्म 187 सांसदले हाजिरी गरिसकेका छन्। तर यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ अहिले पनि सांसदहरू आउने क्रम चलिरहेको छ।
मान्यज्यूहरू हुनुहुन्छ, भित्र छ, पर्याप्त सङ्ख्या छ। कानुनले जति मागिरहेको छ कोरम त्यति पर्याप्त पनि छ। फेरि यसो प्रविधि पनि छ, अरू काममा पनि लाग्नुहुन्छ, फेरि हेरिरहेको हुन्छ। अनि फेरि यहाँ चाहिँ आवश्यक पर्दा आइ पनि राख्नु भएको छ। बोल्ने मान्यज्यूहरू हुनुहुन्छ, सुन्ने मान्यज्यूहरू हुनुहुन्छ, पास गर्दा अवस्था फेरि आउनुहुन्छ, महत्त्व दिइराख्नु भएको छ।
अरू त अरू पूर्व सभामुख कृष्णबहादुर महराले समेत संसद बैठकलाई प्राथमिकता दिएको पाइएन। 3 बजे बल्ल तल्ल संसद त आए, एकैछिन बसे, हाजिर गरे र फर्किए। के सत्तापक्ष के प्रतिपक्ष, सांसदहरू आउने, आफ्नो समयमा आफ्ना कुरा राख्ने अनि फर्कने। संसद बैठकको पछिल्ला केही दिनको दृश्य यही हो, जसलाई लिएर केही सांसदहरूले चिन्ता त व्यक्त गरेका छन्, तर यसलाई सुधार्नेतर्फ उनीहरूले नै खासै लबिङ गरेको पाइएको छैन।
यसरी संसदप्रति उपेक्षा गरिनु राम्रो होइन। उपेक्षा गर्दै गयो भने यसले धेरै नराम्रा परिणामहरू ल्याउन सक्छ।
हाम्रो निगरानीपछि केही सांसदहरू फर्केर आउँछु भनेका थिए र फर्किए पनि।
आएन भनेर गएको थिएँ नि म एकछिनमा आउँछु, फेरि आयो नि त।
तर केही सांसदहरू भने फर्केर आउँछु भनेर पनि फर्किएनन्। संसद बैठक बसेको दिनको बैठक बापत सांसदहरूले संसद सचिवालयबाट भत्ता बुझ्छन्, तर संसद हलमा भने उनीहरू देखिँदैनन्। आउँछन्, जति बेला मन लाग्यो फेरि फर्कन्छन्। सांसदहरूले भन्नका लागि र दिनका लागि जे जे तर्क दिए पनि उनीहरू संसद र संसदमा हुने छलफललाई लिएर कति पनि संवेदनशील छैनन् भन्ने पछिल्ला यी दृश्यले छर्लङ्ग पारेको छ। क्यामेरामा सुशील बास्कोटाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
संसदमा हुने जुनसुकै छलफल र प्रक्रियामा सहभागी हुनु सांसदहरूको जिम्मेवारी हो, तर त्यस्ता छलफल र प्रक्रियामा सांसदहरूको उपस्थिति पातलो देखिन्छ। यसले कस्तो असर पार्छ भनेर हामीले संविधानविद भीमार्जुन आचार्यलाई सोधेका छौँ।
र त्यो संसदले चाहिँ तिनवटा मुख्य काम गर्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ। एउटा काम भनेको उसको चाहिँ कानुन निर्माणको काम हो, ल मेकिङ काम उसले गर्छ। त्यो कामलाई उसले अरूलाई हस्तान्तरण गर्न पाउँदैन, आफै नै उसले गर्छ। दोस्रो महत्त्वपूर्ण उसको काम भनेको ओभरसाइट काम भन्छ। त्यो भनेको राज्यका अरू संवैधानिक निकायहरूलाई चाहिँ कानुन, संविधान, जनताप्रति, संसदप्रति जवाबदेही बनाउने, निरङ्कुश हुन नदिने सरकारलाई, दोस्रो काम। र तेस्रो अत्यन्त महत्त्वपूर्ण काम भनेको बजेट हो। यसको पछाडिको कन्सेप्ट भनेको नागरिकसँग कर लिनुपर्ने भएको कारणले गर्दा त्यो कर चाहिँ केवल कानुन बमोजिम मात्रै उठाउन पाइन्छ, त्योभन्दा बाहिर गएर उठाउन पाइँदैन भन्ने एउटा अर्थ त्यो रहन्छ। दोस्रो चाहिँ मुलुकको समग्र अर्थनीति त्यो अर्थमा नै डिपेन्ड गर्ने भएको कारणले गर्दाखेरि बजेटको महत्त्वपूर्ण हुन्छ। अब यो तिनवटा फङ्सनलाई आधुनिक समयमा संसदको सबैभन्दा महत्त्वपूर्ण फङ्सन, कोर फङ्सन भन्छ। अघि मैले भने जस्तो कानुन बनाउने, ओभरसाइट काम गर्ने र बजेटको काम गर्ने हो। प्रत्येक डिबेटहरू, प्रत्येक छलफल मिनिङफुल हुनुपर्छ। त्यसमा पनि अझ बजेट भनेको त मैले भनिहालेँ संसदको कोर फङ्सन भएको कारणले गर्दा यसको छलफलहरू खालि कामचलाउ ढङ्गले, कर्मकाण्ड पुरा गरेर ढङ्गले हुनु चाहिँ राम्रो मानिँदैन। तर हामी कहाँ के देख्यौँ भने यो कुनै पनि पक्षले आफ्नो जिम्मेवारी चाहिँ बोध गरेको देखिएन, दलहरूले पनि गरेको देखिएन, सांसदले पनि गरेको देखिएन, सभामुखले पनि गरेको देखिएन। अब यही हो भने त यो संसद नै किन चाहियो होला भन्नु न। त्यति महँगो एउटा पैसा खर्च गरेर, त्यति ठुलो समय हामीले खर्च गरेर चुनाव गर्नुको पछाडि कारण के हो त भन्दा यी संस्थाहरूले साँच्चै नै कानुन र संविधान बमोजिम काम गरून्, यिनको औचित्य त्यहाँ पुष्टि होस्, त्यहाँ जाने प्रतिनिधिहरूबाट सार्थक रहोस् भन्ने कुराहरू हो। तर कुनै पनि कुराको हेक्का नराख्नु भनेको चाहिँ दुःखद हो। यस्तो गर्ने अधिकार चाहिँ संसद, सांसद, सभामुख र उसको सम्बन्धित दल कसैलाई पनि हुँदैन।
जतिसुकै राजनीतिक परिवर्तनका कुरा गरे पनि मूल चरित्र सुध्रिएन भने त्यसको कुनै अर्थ हुन्न। संसदीय अभ्यासको दशकौं लामो कालखण्डमा हामीले देख्दै र भोग्दै आएको प्रवृत्ति अहिलेसम्म उस्तै छ। भत्ताका लागि संसदमा हाजिर गर्ने अनि लुसुक्क टाप कस्ने सांसदहरूको सङ्ख्या ठूलो छ। बैठक चलेका बेला लापता हुने अनि अधिवेशन सकिएपछि बोल्नै पाइएन भन्दै बुर्कुसी मार्ने सांसद पनि हामीले देख्दै आएका छौँ। यस्तो अभ्यास सुधारका लागि पनि नो वर्क नो पेको व्यवस्था हुनुपर्छ।